Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी तिहार विशेष कुराकानीमा आज पनि म तपाईँहरूकै अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी तिहार विशेष कुराकानीमा सधैँ जसो एकजना अतिथिलाई निम्ताएर उहाँसँग रमाइलो कुराकानी गर्ने गर्दछौँ। त्यसै अन्तर्गत आज पनि मैले एकजना अतिथिलाई लिएर आएको छु। उहाँ हुनुहुन्छ सुगम क्षेत्रमा हुनुहुन्छ, आधुनिक गायक हुनुहुन्छ मुन्ना गुरुङ। आउनुहोस् उहाँसँग रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ तपाईँलाई।
Thank you, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर।
तिहार नजिकै छ, कसरी मनाउँदै हुनुहुन्छ यसपालिको तिहार?
यसपालिको तिहार सधैँ जसै देउसी भैलो खेल्ने साथीहरूसँग काठमाडौँमा नै हाम्रो एउटा टिम छ, त्योसँग मिलेर सबैजना खेल्ने विचारमा छ हाम्रो।
अह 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 जस्तो ठ्याक्कै यो काठमाडौँमै तिहार मनाइरहनु भएको चाहिँ कति वर्ष भयो?
लगभग 6-7 वर्ष भइसक्यो।
6-7 वर्ष लगातार।
हजुर हजुर
स्याङ्जामा जन्मिनु भयो होइन?
हजुर
त्यो बाल्यकाल त्यहाँ धेरै वर्ष त्यहीँ बिताउनु भयो होइन? काठमाडौँ आएको त तपाईँ 6-7 वर्ष मात्रै भयो होइन?
हजुर।
स्याङ्जामा रमाइलो कि काठमाडौँमा रमाइलो तिहार?
होइन, अब त्यो गाउँको बाल्यकालमा त्यो चाहिँ त्यसको रमाइलो त त्यो छुट्टै नै छ, त्योसँग खासै कम्पेयर हुँदैन जस्तो लाग्छ, मिल्दैन।
अह कम्पेयर गर्नै मिल्दैन भनौँ होइन? अह
त्यो बेलामा अब बिना टेन्सन है, अब त्यो खेलिन्थ्यो, रमाइन्थ्यो साथीहरू, त्यो छुट्टै थियो त्यो।
अह त्यो गाउँको त्यो देउसी भैलो चाहिँ एकदम मिस गर्नुहुन्छ होला।
हजुर हजुर।
तिहारमा अनि जानुपर्छ नि त, किन?
अब अहिले कस्तो भयो भन्दा बहिनी पनि यतै हुनुहुन्छ, अनि त्यही भएर अनि फेरि गाउँ पनि नगएको धेरै भयो, यतै कार्यव्यस्तता सबै गर्दाखेरि यतै नै छु।
अह धेरै भयो। ओके। अनि यही काठमाडौँमै बसेर पनि तिहारमा अब देउसी भैलो खेलेर अनि तिहारको भाइटिकाको दिनमा चाहिँ टिका लाउने काम चाहिँ हुन्छ।
हजुर
त्यो स्याङ्जाको एउटा देउसी भैलो हुन्छ नि, देउसी भैलो यो तिहार आउँदाखेरिको त्यो चहल पहल होइन, 2-3 दिन लगातार देउसी भैलो खेलिन्छ नि, एकचोटि त्यो बाल्यकालको स्मरण गर्नुपर्दाखेरि कतिको त्यो रमाइलो गर्नुहुन्थ्यो तपाईँ?
हजुर। त्यो रमाइलो अति नै हुन्थ्यो। जस्तो औँसीको त्यो रातमा जस्तो अब हाम्रो साथीहरू हामी देउसी भैलो खेल्न जान्थ्यौँ भने त्यो बेलामा चाहिँ गाउँघरमा त्यो क्यान्डल चाहिँ बालिन्थ्यो, अनि हामी चाहिँ त्यो दाइहरूलाई बोलाउन जाँदाखेरि अनि यसरी उहाँले बत्ती बाल्दै जानुहुन्थ्यो, हामी चाहिँ निभाउँदै
निभाउँदै जाने। ओके।
निभाउँदै जाने, त्यस्तो एकदम रमाइलो गर्थ्यौँ साथीभाइसँग। अनि त्यही हो, गाउँठाउँमा देउसी भैलो खेल्ने।
कति दिन देउसी चाहिँ कति दिन खेल्नुहुन्थ्यो तपाईँ?
त्यो के भन्छ अरे 2 दिन जति खेलिन्थ्यो होला हामी।
2 दिन जति। जस्तो केटाकेटीहरू सबै मिक्स भएर खेल्नुहुन्थ्यो होला।
मिक्स भएर।
जस्तो त्यहाँबाट तपाईँहरू 2-3 दिन देउसी भैलो खेल्नुहुन्छ, त्यहाँबाट उठाएको रकम चाहिँ के गर्नुहुन्थ्यो?
त्यो त अब खासै त्यति धेरै उठ्थेन है,
कति हुन्थ्यो सबभन्दा बढी दक्षिणा चाहिँ कति पाउनुहुन्थ्यो जस्तो एउटा घरमा गएर?
त्यही म्याक्सिमम् 50 रुपियाँ 100 रुपियाँ त्यस्तो हुन्थ्यो।
100 रुपियाँ। त्यतिखेरको त्यो पनि इम्पोर्टेन्स हुन्थ्यो होला है।
हो हो। अनि साथीभाइ मिल्यो, अनि त्यसपछि त्यो पैसाले पिकनिक वनभोज।
पिकनिक गयो। कुनै कुनै त पैसा पनि बाँड्ने चलन पनि थियो होला।
हो हो, त्यो पनि थियो।
कति कति भाग पर्थ्यो याद छ तपाईँलाई?
त्यही कहिले 20-25 धेरै हुन्थ्यो नि त साथीहरू। त्यो फेरि सानोको उमेरमा अब 5 रुपियाँ मात्रै दिए पनि त्यो हाम्रो लागि एकदम ठुलो रकम हुन्थ्यो।
ठुलो कुरा हुन्छ। त्यो बाल्यकालमा तिहारको बेला होइन, त्यो कहिलेकाहीँ एउटा एकदमै सम्झन लायक त्यो अविस्मरणीय क्षण छ कुनै तपाईँको
अब त्यो
चाडपर्वकै बेलाको?
कस्तो हुन्थ्यो भने अब हामीसँग त्यो गाउँमा अँध्यारो हुन्थ्यो, हामी त्यति बेला लाइन बिजुली बत्तीहरू गइसकेको हुन्थेन, लालटिन।
लालटिन हुन्थ्यो होला।
अनि हामी त त्यो कहिले त्यो चप्पल बालेर होइन, अनि त्यो जे हुन्छ त्यो अब कपडा बालेर हुन्छ, अनि त्यो खरहरू तानेर अनि खर बालेर हिँड्थ्यौँ। अनि मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो खरलाई चाहिँ थोरै खरमा पनि एकदम धेरै त्यो के भन्छ त्यसलाई पुर्याउने के त्यो उसको टेक्निक, त्यो पछिसम्म पुर्याएर अनि थोरै खरले नै धेरै बाटो त्यो ड्युरेसन त्यो लामो यात्रा तय गर्ने त्यस्तो।
त्यो पछिसम्म बलिरहने।
अनि रोटी बोकेर झोलामा त्यो बेलामा चाहिँ फेरि अब रोटी अनि कोदो मकै त्यस्तो दिने
त्यो दक्षिणाको रूपमा पैसा चामल सँगसँगै त्यो कोदोहरू तिनीहरू पनि दिने हुन्थ्यो।
सँगसँगै जनरली रोटी दिन्थ्यो त्यति बेला हामीलाई। अनि रोटी बोक्ने, अनि अब लड्ने बाटोतिरै रोटी पोखिने झोलाबाट, त्यस्तो कोदो बारीतिर लड्ने, खाने, त्यस्तो राति राति नै हुन्थ्यो त्यस्तो।
त्यो भोक लाग्यो भने बाटोमै खाने होला होइन, राति राति पनि हुन्थ्यो होला है। अहिले त्यतिखेरको त्यो बाल्यकालको एउटा तिहार होइन, देउसी भैलोको त्यो साथीभाइ सङ्गीहरूको अनि अहिले काठमाडौँको बसाइको त्यो तिहार होइन, कतिको फरक पाउनुहुन्छ तपाईँ?
हजुर। अब यहाँ चाहिँ अहिले अब हुन त संस्कृति जोगाउने नै भनेर खेलिन्छ, तर अब बजारमा चाहिँ त्यही त अब विभिन्न त्यो अब साउन्ड सिस्टम भव्य, त्यति बेला त हामी डिजिटल प्रविधि हजुर, त्यति बेला चाहिँ सिम्पल हामी गाउँथ्यौँ, मादल बजाउने एउटा, अनि त्यही रमाइलो।
डिजिटल प्रविधि आयो अहिले पछि। रमाइलो। आज हामी लाइकनेपाल.कमको रमाइलो कुराकानीमा छौँ, तिहार विशेष कुराकानी। त्यही कारणले गर्दाखेरि दसैँ भर्खरै सकियो र तिहारको सङ्घारमा आइसकेका छौँ, नजिकिँदैछ तिहार, त्यसै कारणले तिहारकै कुराकानी गरिरहेका छौँ। साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, विगत लामो समयदेखि साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ। ठ्याक्कै कति वर्ष भयो तपाईँ यो क्षेत्रमा लागिरहनु भएको?
यो अब म सानैदेखि इन्ट्रेस्ट, अनि त्यसपछि म पोखरामा जब म गाउँबाट पढ्न आएँ अनि त्यति बेलादेखि नै अनि म्युजिक सिक्न लाग्यो। मतलब भयो होला त्यस्तै 15-16 वर्ष त्यो भइसक्यो होला।
15-16 वर्ष भइसक्यो। दुर्गा परियार आफैमा चर्चित गायिका हुनुहुन्छ, लोकप्रिय गायिका हुनुहुन्छ। उहाँसँगको सम्बन्ध तपाईँ अब एउटा उहाँसँगको सम्बन्ध पछि तपाईँ यो क्षेत्रमा लाग्नुभयो या अगाडिदेखि नै लागिसक्नु भएको?
होइन, त्यो दुर्गाजीलाई भेट्ने बेलामा त म लागिसकेको थिएँ म्युजिकमा, यो सिक्दै थिएँ म त्यति बेला र अहिले पनि सिक्दैछु।
यही क्षेत्रमा आउँदा आउँदै
त्यो म्युजिक सिक्ने क्रममा उहाँसँग भेट भयो मेरो।
भने चाहिँ लभ सब परेर अहिले कति वर्ष भयो ठ्याक्कै?
त्यस हजुर। बिहे भएको चाहिँ 7 वर्ष भयो।
7 वर्ष।
7।
म्युजिक क्षेत्रमा अलिकति लागेको 10-15 भनेपछि अटोमेटिकली डबलै भनौँ होइन?
हजुर। अब कस्तो भन्दाखेरि अब रेकर्डिङ चाहिँ मैले कम गरेँ, म सिक्ने काममै म्युजिक सिक्दै गर्दाखेरि त्यतातिर रेकर्डिङलाई चाहिँ धेरै गरिनँ मैले मतलब।
अलि दिदीलाई पुस गर्न थाल्नुभयो, आफू चाहिँ ब्याक हुनुभएको त होइन नि?
त्यस्तो पनि भन्न खासै मिल्दैन, तर केही केही हदसम्म चाहिँ त्यो पनि हो। अब किनभने अब दुर्गाजी चाहिँ धेरै राम्रो भइसक्नु भएछ अनि उहाँलाई सबैले चिन्नुभएको छ, अनि सपोर्ट चाहिँ उहाँलाई नै गर्नुपर्ने थियो त्यो बेलामा, र अहिले चाहिँ अब बिस्तारै म पनि आउँछु।
तर पनि आज यो स्थानमा आउनु भएको छ, उहाँका धेरै सङ्घर्षहरू आफ्नो ठाउँमा छन्, तर पनि एउटा पारिवारिक माहौल, जब बिहे गरिसकेपछिको सपोर्ट होइन, त्यो त अटोमेटिकली तपाईँले धेरै साथ दिइरहनु भएको छ, त्यो त हामीले देखेका पनि छौँ। अहिलेसम्मको हाराहारीमा तपाईँले कति जति गीत निकाल्नुभयो बजारमा?
मैले पाँचवटा गीतहरू हजुर
5वटा जति गीत निकालिसक्नु भएको छ, सिक्दै पनि गर्नुभएको छ।
हजुर सिक्दैछु।
कति भयो तपाईँ सिकिरहनु भएको?
म पहिला पोखरामा पनि 2-3 वर्ष चाहिँ त्यहाँ सिकेँ, अनि त्यसपछि काठमाडौँ आए लगत्तै अनि त्यसपछि सिक्न सुरु गरेँ। अहिले 7 वर्ष भयो।
7 वर्ष चाहिँ। जस्तो 5वटा गीतहरू तपाईँले बजारमा ल्याइसक्नु भएको छ होइन। आज हामी लाइकनेपाल.कमको रमाइलो कुराकानी, तिहार विशेष कुराकानीमा छौँ। ती 5वटा गीत मध्येको कुनै एउटा गीत हाम्रो दर्शक श्रोताको लागि गाएर सुनाइदिनुहोस् न।
हुन्छ। त्यो एउटा सबभन्दा पहिला मैले रेकर्ड गरेको गीत है, त्यो पोखरामै हाम्रो साथी, मेरो साथी हुनुहुन्थ्यो धर्मराज गुरुङ, उहाँकै शब्द सङ्गीतमा अब त्यहाँ सङ्गीत सिक्ने क्रममा ल एउटा गीत गरौँ न, त्यति बेला अब पोखरामै सबैले गीत रेकर्ड गर्नु पऱ्यो अब भन्ने त्यो चलन भइरहेको थियो।
आहा, आहा,
अनि त्यति बेला चाहिँ ल नि त ल एउटा गीत गरौँ भनेर मैले त्यो गीत उहाँको शब्द सङ्गीतमा गरेको थिएँ, कस्तो बाटो हिँड्नु पऱ्यो लामो लामो लाग्छ, अनि हो त्यो भन्ने गीत थियो।
पक्कै पनि।
कस्तो बाटो हिँड्नु पर्यो, कस्तो बाटो हिँड्नु पर्यो, लामो लामो लाग्छ, नभेटिँदा गन्तव्य त्यो थाके जस्तो लाग्छ, कस्तो बाटो हिँड्नु पर्यो, यस्तो टाइपको थियो।
तपाईँ पनि कम हुनुहुन्न, एउटा साङ्गीतिक क्षेत्रमा आधुनिक क्षेत्रबाट अगाडि गइरहनु भएको छ, दोहोरी साँझमा पनि आबद्ध हुनुहुन्छ होइन।
हजुर।
एउटा यसो हेर्दाखेरि साङ्गीतिक क्षेत्रमा के छ, फड्को मार्न सकिन्छ, अगाडि बढ्न सकिन्छ, यही क्षेत्रमा लागेर आफ्नो एउटा इस्टाब्लिस हुन सकिन्छ जस्तो हुन्छ कि?
त्यस्तो त हुन्छ नै। अब मतलब पहिलो कुरो चाहिँ आफ्नो रुचिको विषय भयो यो, अनि अब बेसरी हिट नभए पनि यसैमा लाग्ने, र अहिले हामीले जति पनि अब बाँच्ने आधार नै यो म्युजिक नै छ अहिले।
अह।
अब अरू केही काम गरिनँ, अब साँझ त्यही दोहोरी साँझमा आफूले जानेको गाउने बजाउने त्यही काम छ। त्यही भएर यसैलाई नै निरन्तरता दिने र
यही क्षेत्रमा अब विगत लामो समयदेखि आबद्ध हुनुहुन्छ भनेपछि एउटा प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै गरी लागिरहनु भएको छ, एक दिन सफल पक्कै पनि भइन्छ भन्ने कुरामा चाहिँ विश्वस्त हुनुहुन्छ।
हजुर।
अब आगामी तपाईँका तयारीहरू के के छन्? अब नयाँ एल्बम गर्दै हुनुहुन्छ या?
हो, अब मलाई पनि अब भन्नाले अब मेरो सोलो एल्बम अब छिटै निकाल्ने मेरो ऊ छ, प्लान छ, तयारी भइरहेको छ।
सोलो एल्बम कहिलेसम्म रिलिज हुन्छ?
यो अब बिस्तारै अब शब्दहरू खोज्ने, अब कम्पोजहरू गर्ने खोज्ने।
भइराखेको छ, जस खोज राम्रो सिर्जनाहरू खोजिरहनु भएको छ।
हजुर हजुर।
विगत लामो समय देखि तपाईँ यो क्षेत्रमा लागिरहनु भएको छ भनिसक्नु भएको छ होइन, के कस्ता सङ्घर्षहरू गर्नु पर्यो या तपाईँ सहजै गइरहनु भएको छ अगाडि?
होइन, अब अहिले त चाहिँ स्ट्रगलकै पिरियडमा हो। अब सङ्घर्ष गर्दै अब डेली अब गाउने अनि आफूलाई प्रुभ गर्दै लाने होइन, अब रियाज गर्ने, प्र्याक्टिस गर्ने, त्यो नै भइरहेछ अहिले। मतलब त्यस्तो बाहिर अब गीतहरू आइसकेको छैन, मान्छेहरूले अब हाम्रो श्रोताहरूले चिनिसक्नु भएको छैन र मैले पनि त्यति धेरै गीतहरू ल्याएको छैन। अब ल्याएर बिस्तारै अब आउने प्लान हो।
10-15 वर्षको अवधिमा अहिले तपाईँले टोटल 5वटा गीतको कुराहरू गर्नुभयो।
हजुर,
सङ्ख्यात्मक हिसाबका गीतहरू कम भए जस्तो लाग्दैन तपाईँलाई?
त्यो त हो, एकदमै हो। अब
किन पछि पर्नुभयो तपाईँ निकाल्ने क्रममा, गीत निकाल्ने क्रममा?
होइन, हजुर हजुर, त्यस्तै हो। अब विभिन्न समस्याहरू आइपर्छन्, आर्थिक समस्यादेखि लिएर धेरै कुराहरू, अब टाइम नमिल्ने, अब फेरि आफूलाई कस्तो लाग्ने भने अब अहिले मेरो टाइम भएको छैन होइन, अझै सिक्नु छ भन्दा भन्दै त्यस्तो बित्यो।
अझै सिक्नु छ।
अब फेरि पर्फेक्ट भएर गाउने भन्ने चाहिँ नहुँदो रहेछ। मैले पछि धेरैजनासँग बुझ्दाखेरि यो भनेको अब आफू कहिले पनि आफूलाई पर्फेक्ट मतलब म अब सक्षम भइसक्यो भन्ने नलाग्दो रहेछ। अब जति सिक्दै गयो त्यति नै अब होइन अझै छ अझै छ अझै, त्यो भन्दा भन्दै अनि मैले अहिले के बुझेको छु भने अब गर्दै जानुपर्छ, त्यो बिस्तारै हुन्छ भन्ने कुरा बुझेर अब म रेकर्डिङतिर लाग्दैछु।
गहिराइमा जाने भयो होइन? अब चाहिँ एकदम जति भयो अगाडिका सङ्घर्षका दिनहरू सङ्घर्ष गरिरहनु भएको छ, अब चाहिँ नयाँ एल्बमहरू अलिकति निरन्तर रूपमा लागिरहने चाहिँ सोच छ तपाईँको
हजुर हजुर, मतलब अब म्युजिकमा त लागिरहेको हो। जस्तो अब हामीले चाहिँ हामी सिङ्गरहरूलाई चाहिँ अब बाहिर गीतहरू आएन भने चाहिँ अब यो छैन।
मेनली चाहिँ?
अब मलाई पनि अब कति साथीहरूले भन्नुहुन्छ, अब पोखरामा हुनुहुन्छ उहाँहरू, अब कति साथीहरू सँगै लागेका साथीहरू, ल हामीभन्दा मभन्दा पछि भएका लाग्नुभएका साथीहरू पनि उहाँहरूले चाहिँ धेरै रेकर्ड गरेर गीतहरू बनाएर बजारमा ल्याएर उहाँहरू आइसक्नुभयो। अनि मेरो साथीहरूले अब मेरो हितै साथीहरूले चाहिँ ए के भयो अब ढिलो भयो नि, अब गर्नु पऱ्यो, यत्रो भइसक्यो होइन, अब किन किन नगर्ने गीतहरू भनेर सोध्नुहुन्छ। अब म चाहिँ अब त्यही अब डेफिनेटली अब गर्छु अब गीतहरू
अब चाहिँ अगाडि बढ्ने सोच।
गर्ने। हजुर
तर पनि एउटा आफूमा एउटा क्षमता होइन, एउटा अगाडि हुन त गाउँदै सिकिँदै अटोमेटिकली सिकिँदै गइन्छ, तर पनि म मान्छेलाई कहिले पनि त्यो सेटिस्फ्याक्सन हुन्छ नि, खुसी भनेर आत्मसन्तुष्टि हुन्न कि होइन, जति सिक्दै गयो त्यति नै, जति राम्रो गीत निकाल्यो अझै राम्रो गीत भने जस्तै गरेर होला सायद।
हजुर, हो, हजुर हो हो।
अब आगामी योजनामा आगामी दिनहरूमा त तपाईँ निरन्तर रूपमा लागिरहनु भएको छ, गीतहरू पनि निकाल्नु होला। भावी योजना के के छन् तपाईँका?
गीत सङ्गीत नै हो मेरो। अब मलाई त्यो त्यसमा पनि प्लस अब मलाई इन्स्ट्रुमेन्टहरू बजाउन खुब मनपर्छ होइन, अनि म किबोर्डहरू बजाउँछु अनि गिटारहरू पनि इन्ट्रेस्ट लाग्छ त्यो, अनि त्यो सिक्ने, अनि प्लस म्युजिक शास्त्रीय सङ्गीतमा अलि बढी टाइम दिएर अनि
दोहोरी साँझमा पनि बाजा बजाउनुहुन्छ तपाईँ?
हजुर हजुर, मैले अब त्यहाँ कस्तो हुन्छ भने अब हामी सुरुमा अब जब पाउनको लागि ए तैँले के गर्छस् भन्नुहुन्छ, म गीत गाउँछु भन्यो भने गीत गाउने मात्रै, गीत त जसले पनि गाउँछ, अरू अरू के गर्छस् भनेपछि अनि म मादल बजाउन जान्ने छु, अब प्याड मतलब उस त्यो एकजना कलाकारले एकजना मान्छे गएपछि उसले गीत पनि छोप्नु गाउन सक्नुपर्ने, प्लस इन्स्ट्रुमेन्टहरू पनि बजाउन सक्ने, त्यो हाम्रो त्यो बाध्यता हुन्छ अब जेन्ट्सलाई प्रायः गरेर, किनभने भर्खर भर्खर लागेको बेलामा।
कुन बाजा बजाउनुहुन्छ? एक्स्ट्रा ट्यालेन्ट चाहियो।
अनि मैले त्यहीँ पहिल्यै नै मैले हार्मोनियमहरू बजाउन सिकिसकेको थिएँ पोखरामा आउँदाखेरि। अनि त्यसपछि मादल त त्यति बजाउँथेन, यही दोहोरी साँझमा आएर मादल पनि बजाउँछु, किबोर्ड अनि अक्टोप्याड सबै।
सबै कुरामा एउटा मल्टी ट्यालेन्ट हुनुहुन्छ होइन? परियाको खण्डमा गीत गाउन सक्ने, बाजा बजाउने सक्ने, सबै कुरामा ट्यालेन्ट भएको कारणले गर्दाखेरि अगाडि बढ्न पनि सजिलो होला सायद,
हजुर हजुर, सजिलो हुन्छ, अब काम पाउन सजिलो भयो अब बजारमा अब काठमाडौँमा टिक्नको लागि।
काम पाउन सजिलो भयो। दोहोरी साँझमै तपाईँ काम गरिरहनु भएको चाहिँ कति वर्ष भयो?
7 वर्ष भयो काठमाडौँ आएबाट नै।
7 वर्ष भयो। अब हामी अब आफैमा अघि पनि भनिसके, चर्चित लोकप्रिय गायिका हुनुहुन्छ दुर्गा परियार, उहाँको तपाईँ श्रीमान होइन? यो हामीले डुएट गीत चाहिँ कहिले सुन्न पाउँछौँ बुढाबुढीको?
यो हामीले एउटा गीत चाहिँ गरेको थियौँ दुर्गाजीको त्यो एल्बममा, ऐना भन्नेमा, बसन्त सापकोटा दाइको उसमा किन हुन्छेउ ठुली भन्ने त्यो गीत एउटा छ। अब त्यो चाहिँ अलि भन्नाले जिस्का जिस्किने टाइपको अलि रोमान्टिक त्यो पनि छ।
अलि रोमान्टिक टाइपको।
अब हामीलाई अब सबैजनाले अब ल तपाईँहरू दुवैजनाले राम्रो गाउनुहुन्छ, दुर्गाजीले त राम्रो गाउनु नै भयो, अनि तपाईँको पनि राम्रो छ, अब एउटा त्यस्तो गीतहरू बनाउनु पऱ्यो राम्रो, जस्तो सदाबहार गीतहरू पनि गाउनु पऱ्यो भन्नुहुन्छ। अब यसको पनि हाम्रो योजना छ पछि।
जस्तो ऐनाको कुरा गर्नुभयो रोमान्टिक गीतको, यतिखेर हामी लाइक नेपाल.कममा आज हाम्रो दर्शकले हेरिरहनु भएको छ, दर्शक श्रोताले आज हामी माझ हुनुहुन्छ मुन्ना गुरुङ। सोही गीत हाम्रो दर्शक श्रोताको लागि थोरै गाएर सुनाइदिनुहोस् न।
यो चाहिँ अब केटाको पार्ट चाहिँ यो के भन्दा नि अब जस्तो केटाले चाहिँ केटी अलि ठुलो पल्टे नि, मतलब अलि त्यो स्वभावै त्यस्तो, अनि किन हुन्छ ठुली भन्ने टाइपको यो थोरै।
ओके।
किन हुन्छौ ठुली नानी, किन हुन्छौ ठुली, पोहोर नि नाकमा त्यही फुली, अहिले नि नाकमा त्यही फुली, किन हुन्छौ ठुली नानी, किन हुन्छौ ठुली, पोहोर नि नाकमा त्यही फुली, अहिले नि नाकमा त्यही फुली, किन हुन्छौ ठुली। भनेपछि केटाले चाहिँ केटीले चाहिँ नगर न अति कान्छा, नगर न अति, पोहोर नि तिम्रो त्यही गति, अहिले नि देख्छु त्यही गति, नगर न अति। यो टाइपको, यो टाइपको।
निकै नै रमाइलो गीत रहेछ। वास्तविक जीवनमा चाहिँ दुर्गा दिदी चाहिँ कतिको ठुली बन्नुहुन्छ?
त्यस्तो त त्यस्तो हुनुहुन्न।
त्यस्तो हुनुहुन्न। आज हामी लाइक नेपाल.कमको रमाइलो कुराकानी तिहार विशेष कुराकानीमा छौँ। लाइक नेपालमा तपाईँको अमूल्य समय हाम्रा लागि दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा छौँ, लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकका लागि के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकलाई मेरो अभिवादन। र म एउटा म्युजिकमै मेरो आफ्नो भविष्य खोज्ने हिसाबले म मेरो सिकाइलाई बढाउँदैछु र एउटा राम्रो कलाकार, राम्रो सिङ्गर बन्ने हिसाबले आउँदैछु र यहाँहरूलाई सबैलाई सपोर्ट गरिदिनु होला।
आगामी दिनहरूमा साङ्गीतिक क्षेत्रमा माया गरिदिनु होला भन्न चाहनुहुन्छ।
आगामी दिनहरूमा म माया गरिदिनु होला। म अब मेरो नयाँ नयाँ गीतहरू म ल्याउने कोसिसमा छु।
Thank you so much तपाईँको अमूल्य समयको लागि।
Thank you, धन्यवाद।
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नुको लागि तिहार विशेष कुराकानीमा तपाईँहरूकै अनिता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ, तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.